सबैलाई नमस्कार। म नरबहादुर ओली, पेसाले शिक्षक, प्रशिक्षक र यो पछिल्लो समयमा विभिन्न पाठ्यपुस्तकका सहयोगी सामग्रीहरू, म्यानुअलहरू र अभ्यास पुस्तिकाहरू, अभ्यास पुस्तकहरू चाहिँ प्रकाशन गर्दै आइरहेको छु। म आज तपाईँहरूलाई कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि गत वर्ष न्यू होराइजन पब्लिकेसन प्राली काठमाडौँबाट बजारमा आएको र देशका अधिराज्यका विभिन्न ठाउँहरूमा धेरै विद्यार्थी भाइ बहिनीहरूले यसलाई अध्ययन गरेर राम्रो नतिजा ल्याउन सफल पनि हुनुभयो। र अहिले पनि पछिल्लो समयमा बजारमा चाहिँ धेरै राम्रोसँग चाहिँ चलेको न्यू होराइजन प्राली काठमाडौँबाट प्रकाशित सजिलो सामाजिक अध्ययन र अभ्यास भन्ने यो अभ्यास पुस्तिका, अभ्यास पुस्तक हाम्रो समूहले निर्माण गरेको थियो, तयार गरेको थियो, जसमा हामी यसको मुख्य लेखकको रूपमा चाहिँ सुशील भट्टराई भन्ने सर हुनुहुन्थ्यो। त्यो लगायत हाम्रो अन्य चाहिँ हामी रमेश गिरी, भोजराज पोखरेल, प्रदीप कुमार यादव, मोहन घिमिरे, नरबहादुर ओली, अतिराम ओली र मोहन केसी सरहरूबाट हाम्रो समूहले तयार गरेको थियो। र गएको वर्षमा यो पुस्तकले देशव्यापी रूपमा राम्रो यसले चाहिँ राम्रो बजार लिएको थियो र विद्यार्थी भाइहरूले राम्रोसँग अध्ययन गर्नुभएको थियो, राम्रो सल्लाह सुझाव पनि दिनुभएको थियो। र अहिले चाहिँ यसलाई 81मा यसलाई नयाँ यसको संस्करण छ र यो संस्करणमा 16औं योजनालाई पनि यसमा जोडिएको छ। यसको 16औं योजनाको संक्षिप्त जानकारी यसमा राखिएको छ, नयाँ नयाँ समसामयिक घटनाक्रमहरूलाई पनि यसमा जोडिएको छ। त्यो लगायत आज म तपाईँहरूलाई यो प्र्याक्टिस बुक, अभ्यास पुस्तक मा चाहिँ के सुरुमा यसको विशिष्टीकरण तालिका, त्यस्तै यसका विषय सूचीहरू लगायत पछाडि यसको अन्तिमतिर चाहिँ पाठ्यक्रम विकास केन्द्रले राखेका प्रश्नहरू र प्रयोगात्मक परीक्षा मूल्याङ्कन का बारेमा पनि यसले जानकारी दिन खोजेको छ। आज म तपाईँहरूलाई युनिट 1 हामी र हाम्रो समाज भन्ने युनिट एकाइ शीर्षक रहेको छ। त्यो एकाइ शीर्षकबाट मुख्य गरेर एउटा प्रश्न आउँछ र एउटा अति छोटो प्रश्न आउँछ र एउटा छोटो प्रश्न आउँछ 4 अङ्कको, जम्मा 2वटा प्रश्न र अङ्कभार चाहिँ यसको 5 रहेको छ। यो हामी र हाम्रो समाज पहिलो एकाइ अन्तर्गतको पहिलो पाठमा रहेको छ सामाजिकीकरण। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो समाजमा बस्नुभएको छ, समाजका विभिन्न नीति नियमहरू चाहिँ को बारेमा जान्नुभएको छ र सामाजिकरणको विषयमा पनि तपाईँहरूलाई जानकारी छ। यो सामाजिकीकरण भनेको के हो त? सर्वप्रथम यो सामाजिकीकरण भन्ने बित्तिकै सामाजिक सिप तथा मूल्य मान्यतासँग अभ्यस्त हुने प्रक्रियालाई नै सामाजिकीकरण भनिन्छ। यो सामाजिकरणको प्रक्रियाबाट व्यक्तिले ज्ञान, सामाजिक सिप, सामाजिक मूल्य मान्यता, नीति नियम र समाजमा आफ्नो भूमिका आर्जित गर्ने गर्दछ। र यो सामाजिकरणका केही कारक र यसका यसलाई कारक पनि भन्छौँ, यसलाई चाहिँ सहजकर्ताको रूपमा पनि यसलाई लिएको छ। यसलाई दुई भागमा विभाजन गरेको छ। एउटा प्राथमिक कारक भन्छ, प्राइमेरी एजेन्ट, र अर्को द्वितीय कारक, सेकेन्डरी एजेन्ट भनेर यसलाई चाहिँ दुई भागमा विभाजन गरेको छ। यिनी भनेका सामाजिकीकरणका कारकहरू हुन्। अब यो केलाई हामी चाहिँ सामाजिकीकरणका प्राथमिक कारक केलाई भन्ने र द्वितीय कारक केलाई भन्ने? यो प्राथमिक कारक भन्ने बित्तिकै सामाजिकरणमा प्रत्यक्ष संलग्नता राख्ने व्यक्ति र व्यक्ति, समुदाय वा समूह के हो त भन्दाखेरि प्राथमिक कारक हो। यो परिवारलाई सामाजिकरणको जो हाम्रो परिवार छ, घर परिवार छ, यो सामाजिकीकरणको प्रमुख कारक हो। यसलाई प्रमुख कारकको रूपमा लिइन्छ। त्यस्तै द्वितीय कारक भनेको प्राथमिक सामाजिकरणको प्रक्रिया पश्चात अप्रत्यक्ष रूपमा सामाजिकरणमा भूमिका खेल्ने जस्तै साथी सङ्गतिहरू, विद्यालय, समुदाय, विभिन्न धार्मिक सङ्घ संस्थाहरू अथवा धर्म सम्बन्धीका कुराहरू, सङ्घ संस्थाका कुराहरू भए, विभिन्न सांस्कृतिक गतिविधिहरू र अन्य विविध पक्षहरू, यिनीहरू चाहिँ के हो त भन्दाखेरि द्वितीय कारक हुन्। द्वितीय कारक। अब यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्राथमिक कारक र द्वितीय कारकको बारेमा केही जानकारी दिएँ। अब यसैमा मैले अर्को टपिक यसमा जोडेको छु आजको भिडियोमा। अर्को टपिक छ सामाजिकीकरणका तत्त्वहरू। सामाजिकीकरणका तत्त्वहरू के त भन्दाखेरि अब यहाँ चाहिँ पहिलो तत्त्व भनेको सद्भाव र प्रेम हो। प्रेम र सद्भावलाई पहिलो तत्त्वको रूपमा लिएको छ। त्यस्तै अर्को तत्त्व भनेको सहयोग र सहकार्य भन्ने छ। त्यस्तै अर्को तत्त्व भनेको सम्मान र इज्जत, यो पनि सामाजिकरणको तत्त्व हो। त्यस्तै अर्को तत्त्व भनेको अनुभव भावना र विचारको अन्तर्क्रिया, अनुभव भावना र विचारको अन्तर्क्रिया। त्यस्तै अर्को तत्त्व भनेको भाषा र संस्कृतिको आदान प्रदान, आफ्नो भाषा आफ्नो संस्कृतिको त्यो आदान प्रदानलाई पनि यहाँ चाहिँ के मानेको छ भन्दाखेरि सामाजिकीकरणको तत्त्वको रूपमा जम्मा पाँचवटा तत्त्वहरूलाई चाहिँ यहाँ जोडेको छ। र अब यिनी सामाजिकीकरणका तत्त्वहरू भए भाषा र प्रेम, सहयोग र सहकार्य, सम्मान र इज्जत, अनुभव भावना र विचारको अन्तर्क्रिया, भाषा र संस्कृतिको आदान प्रदान। अब म तपाईँहरूलाई अब यो सामाजिकीकरणका कारकहरू र यसका माध्यमहरूको बारेमा अर्को टपिकको बारेमा छलफल गर्न गइरहेको छु। अब यो सामाजिकरणका चाहिँ माध्यमहरू के त, कुन कुन माध्यम अथवा कुन कुन कारकहरू यिनी सामाजिकरणका चाहिँ माध्यम र कारकमा पहिलो के मान्यो भन्दाखेरि परिवारलाई मानेको छ। अगाडि हाम्रो यो कारकमा मैले प्राथमिक कारक र द्वितीय कारकको बारेमा छलफल गराएँ। अब त्यही जोडी त्यहीँकै कुरालाई यहाँ जोडेका छौँ हामीले। मैले बुँदागत रूपमा यहाँ चाहिँ तपाईँलाई चाहिँ देखाउँछु। परिवार छ एउटा कारकको रूपमा, अर्को चाहिँ छिमेक र समुदाय छ, अर्को चाहिँ विद्यालय छ, अर्को दौतरी समूह छ, धर्म सांस्कृतिक गतिविधिहरू छन्, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू छन् है, त्यस्तै विभिन्न मिडियाहरू, यो मिडियाहरूलाई पनि यसमा यो सामाजिकीकरणका कारकका रूपमा अर्थात् माध्यमका रूपमा पनि यसलाई राखेको छ। अब सामाजिकीकरणले अर्को टपिक छ, सामाजिकीकरणले के कस्ता ज्ञानका कुराहरू, के कस्ता ज्ञान प्रदान गर्छ भन्ने टपिकमा अब पहिलो कुरा के छ भने मानवीय ज्ञान, मानवसँग सम्बन्धित, मानिससँग सम्बन्धित चाहिँ त्यस्ता खालका ज्ञानहरू जसलाई हामी मानवीय ज्ञान भनेर भन्छौँ, त्यो ज्ञानहरू चाहिँ उसले सामाजिकरणले प्रदान गर्छ, त्यो सम्बन्धी ज्ञान। त्यस्तै व्यवहारिक ज्ञान भन्ने कुरो छ। अहिले त के छ भने व्यवहारिक शिक्षाका कुराहरू जोडिएको छ। अब शिक्षा लिनु भने व्यवहार परिवर्तनका कुरामा जोड्छौँ हामी। शिक्षा लिएर हाम्रो आफ्नो व्यवहार परिवर्तन भयो भने त्यो वास्तविक रूपमा शिक्षा लिएको हामी त्यसलाई कहलाउँछौँ। अब त्यस्तै सामाजिक सिप र ज्ञानका कुराहरू छन्। हामी स्वाभाविक रूपमा सामाजिक प्राणी हो मानिस, तपाईँ हामी सबै चाहिँ मानवहरू चाहिँ के हो त सामाजिक प्राणी हो। समाजमा बसिसकेपछि हामीले सामाजिक नीति नियमहरू, सामाजिक मूल्य मान्यताहरू, त्यहाँका चाहिँ चालचलन, वेशभूषा, भाषा, संस्कृति कुराहरू जान्नुपर्ने हुन्छ। सामाजिक नियमलाई हामीले परिपालना गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यसले समाजमा आफूलाई समाजमा जीविकोपार्जन गर्नको लागि त्यस्ता खालका चाहिँ सिप र ज्ञान सम्बन्धी कुराहरू पनि यो सामाजिकीकरणले प्रदान गर्ने गर्छ व्यक्तिलाई। अर्को व्यक्तित्व विकासका कुराहरू छ, व्यक्तिको व्यक्तित्व विकास गर्ने कुराहरू छ। कसरी व्यक्तिको व्यक्तित्व विकास हुन्छ? कुनै पनि व्यक्ति कस्तो छ भन्ने कुरो उसको व्यक्तित्वले झल्काउने हो। राम्रो छ अथवा नराम्रो छ, सही वा गलत के छ, उसको व्यक्तित्वमा निर्भर गर्छ, व्यक्तित्वमा भर पर्ने गर्छ। यो व्यक्तित्व विकास गर्न पनि यो सामाजिकरणले सहयोग गर्दछ। अब आजलाई यति नै। अब फेरि अर्को भिडियो ल्याएर तपाईँहरू सामु विद्यार्थी भाइ बहिनीहरू कहाँ उपस्थित हुनेछु। यो मेरो च्यानल, यो विशुद्ध मुख्य गरी यो च्यानल शिक्षासँग सम्बन्धित, शिक्षासँग विभिन्न जानकारीमूलक कुराहरू जोडिनेछन्। क्रमिक रूपमा तपाईँहरूले माया गरिदिनु भयो, तपाईँहरूले चाहिँ हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भयो भने झन् हौसलाको साथ अरू नयाँ नयाँ भिडियो ल्याएर म आउनेछु। आजलाई।